बनिँदैछ।
बनिँदै गर्छ नि, बनाएर पनि मतलब पेसेन्ट चाहिँ हालिरहेको छौँ कि हामीले।
तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्।
हजुर हजुर।
हजुर।
के भन्छ अहिले?
मेडिकल
पहिला चाहिँ यहाँनिर के थियो सिस्टर?
हल जस्तो थियो पहिला।
यहाँ दुईवटा थियो, अहिले पार्टिसन गरेर चाहिँ अब।
ए, उतापट्टि र यतापट्टि अहिले चाहिँ है।
हजुर हजुर।
मतलब
यो चाहिँ मेल वार्ड।
मेल वार्डै हो सबै। हजुर हजुर।
ए, सबै मेल वार्ड है। यहाँनिर कतिजना पेसेन्टहरू चाहिँ यहाँनिर अहिले?
यहाँ 64देखिको अप टु 75, 11जना पेसेन्ट छ।
ए, 11जना है।
हजुर
यो उतापट्टि पनि छ होला है सिस्टर?
हजुर
उतापट्टि हुन्छ, उतापट्टि देखाइदिनुहोस्।
जाउँ। यो पनि मेल वार्डै हो।
हजुर, खुल्ला अहिले।
सबै। हजुर
मतलब पहिला चाहिँ पल्लो र यो एउटै थियो सिस्टर?
हजुर, कमनै थियो। हजुर हजुर, एउटै सिधै थियो यस्तो।
दुइटा हल। अच्छा, यहाँ पहिला चाहिँ के थियो सिस्टर?
यो यस्तै सेम पेसेन्टै राख्थ्यो।
मतलब पेसेन्टहरू?
पेसेन्टै हजुर।
ए, अहिले चाहिँ दुई पार्ट। यो दुई पार्ट किन गरियो सिस्टर?
हजुर। ला त्यो त कसले अब यस्तै बनाएर चाहिँ हामीले यो हिसाबले नै राख्यौँ।
ए होइन, मतलब अब यसलाई दुईवटा पार्ट बनाउनु मतलब अलग अलग बिरामीहरूलाई राख्ने हो कि भन्ने नि यहाँनिर चाहिँ।
होइन, हाम्रो त अहिलेसम्म अब हाम्रोमा एउटा जेरियाट्रिक छ अलग्गैमा, जो चाहिँ ओल्ड एज हुनुहुन्छ, अन्त अर्को चाहिँ भिबिडी भेक्टर बोर्न डिजिज चाहिँ दुईवटा, अन्त एउटा टिबी वार्ड छ।
ज्यू ज्यू। ओके।
तिनवटा चाहिँ हाम्रो चाहिँ अलग्गै छ, अरू चाहिँ सबै उयो नै छ।
ए
एउटा जेरियाट्रिक ओल्ड एज भइहाल्यो, 70देखि एजकोदेखिको माथि राख्छौँ हामी।
हजुर हजुर।
एउटा भेक्टर बोर्न डिजिज जस्तै मलेरिया डेङ्गुको अलग्गै, अर्को चाहिँ टिबी वार्ड छ।
ए
तिनवटा चाहिँ अलग्गै छ, अरू चाहिँ सबै उयो नै।
ए, उतापट्टि चाहिँ कति बेड भन्नुभयो अघि?
हाम्रो 64देखिको 74सम्म छ, ए 75सम्म छ, 275सम्म।
हजुर, यहाँ यो रुममा चाहिँ सिस्टर?
यहाँनिर चाहिँ अहिले 11, अब 76देखिको 83सम्म राखेको छौँ हामीले, मिलाएर मिलाएर अब गर्दैछौँ।
यहाँ चाहिँ कस्तो पेसेन्टहरूलाई राख्नुहुन्छ?
अब जति जे बिमारी एडमिट हुन्छ म त्यो उयो सब जेनरल।
माने जेनरल? जेनरल।
हजुर हजुर।
जेनरल छ है।
यो दुइटै वार्ड नयाँमा?
अझै छ।
होइन, हाम्रो चाहिँ यो पहिला फर्स्ट वार्ड थियौँ, टोटल अब यो पार्टिसन थिएन, first ward, second ward, third ward.
ज्यू। अच्छा
त्यो
ए ओके।
अच्छा,
चाहिँ जेनरल पेसेन्टको लागि।
ए, General patient.
यो सबै।
हजुर, जेनरल पेसेन्टको लागि। अर्को चाहिँ जेरियाट्रिक वार्ड छ, भिबिडी छ वार्ड, अन्त एउटा चाहिँ टिबी वार्ड छ।
हजुर, अरू पनि छ वार्ड,
हजुर,
हजुर छ।
जानु पऱ्यो हेर्नुहोस्।
हजुर
यो पनि हो,
हजुर, यो चाहिँ सेकेन्ड वार्ड थियो पहिला।
यो सेकेन्ड वार्ड।
हजुर, त्यो उता फर्स्ट वार्ड थियो, पार्टिसन थिएन, यो सेकेन्ड वार्ड हो। अहिले चाहिँ हामीले चाहिँ टेम्पोररी।
पहिला चाहिँ त्यो हल थियो नि है, टोटली
हजुर हजुर
अँ, ठुलो हल।
हल थियो, त्यसलाई चाहिँ दुई पार्ट गरियो।
हजुर।
उता फर्स्ट सेकेन्ड, उतापट्टि थर्ड।
अब पहिला चाहिँ हाम्रो बेड नम्बर अर्कै थियौँ होइन, अहिले चाहिँ अब त्यो कन्स्ट्रक्सन हुँदै गर्दा चाहिँ अहिले चाहिँ हामीले टेम्पोररी यसरी चाहिँ अब हिजोदेखि चाहिँ यो बेसी पेसेन्ट भएको थियो, हिजोदेखि चाहिँ खोलियो फेरि यहाँनिर।
ज्यू ज्यू ज्यू। ए ए अच्छा अच्छा।
हजुर।
भनेपछि यो र दुइटा चाहिँ।
अब पहिला चाहिँ हामी यो बेड नम्बर वाइज जान्थ्यौँ होइन, यो अब अहिले चाहिँ हाम्रो त्यो यताउति भएकोले गर्दा चाहिँ हामीले टेम्पोररी पेसेन्टको लागि चाहिँ अब उसको लागि चाहिँ यसरी चाहिँ पन्नामा टालेर चाहिँ गर्दैछौँ हामीले।
ए हजुर हजुर। ए, यो रुममा चाहिँ कति जस्तो चाहिँ पेसेन्ट?
यो चाहिँ सेकेन्ड वार्ड थियौँ हाम्रो होइन, 64देखिको हाम्रो 83सम्म थियो।
हजुर।
अब अहिले चाहिँ हाम्रो त्यो उयो नभएकोले गर्दा चाहिँ हामीले मिलाएर नै गर्दैछौँ अब।
ए ए, भनेपछि यो जेनरल वार्ड दुईवटा मात्रै थियो, त्यसलाई अहिले चारवटा बनाइयो।
जेनरल अब हजुर, अब पहिला यस्तै थियो उता पनि, यो पार्टिसन थिएन।
यो पनि हलै थियो।
हजुर, यो त सेकेन्ड वार्ड गर्ने, हाम्रो चाहिँ जिओबीमा चाहिँ सेकेन्ड वार्ड थियो यो चाहिँ।
ए, सेकेन्ड वार्ड। ए हजुर, उतापट्टि पनि छ सिस्टर?
हजुर, उता पनि अहिले चाहिँ पार्टिसन गरेर उता भएको।
ए हुन्छ, उता पनि देखाइदिन्छु।
अहिले चाहिँ यहाँनिर साफसफाइ मात्रै अस्ति गर्दैछु।
सफाइ हुँदैछ,
अब पेसेन्ट चाहिँ अब बेसी भयो भने चाहिँ हामीले त्यस्तै गरेर अब राख्छौँ अब।
ए अच्छा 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 अच्छा। ए, यो तयारी चल्दैछ यो चाहिँ है।
हजुर, तयारी।
तयारी हुँदैछ।
यहाँ चाहिँ कति जस्तो पेसेन्टको लागि चाहिँ तयारी हुँदैछ सिस्टर?
यहाँनिर पनि अब त्यस्तै 11, 10 11वटा नै बेड गर्छ। हजुर हजुर।
यो पहिलाको र अहिले के चेन्जेसहरू देख्न सकिन्छ सिस्टर?
मतलब
होइन, तपाईँहरू अब निकै लामो समयदेखि काम गरिराख्नु भएको छ, मतलब अलिकति चेन्जेसहरू आयो आएन के लाग्छ सिस्टर?
लामो त अब हजुर।
त्यही हो, साफ सफा।
अब हामीलाई चाहिँ अब अहिले चाहिँ अलिकति अब हाम्रो चाहिँ अब बेसी पेसेन्टले गर्दा हामी ट्रली ल्याउनु पर्छौँ होइन। अब ट्रलीमा हामीले एम्पलहरू फुटाउँदा अब कन्जेस्टेड भएर चाहिँ हामीलाई अलिकति असुविधा नै भइरहेको छ।
ओके। हजुर, अहिले के कस्तो तपाईँहरूलाई सेवा सुविधाहरू के कस्तो छ सिस्टर?
अब त्यही हाम्रो चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ अब के भन्नु, अब त्यो ट्रलीले गर्दा कतिवटा एम्पल फुटाउँदा अलिकति हामीलाई चाहिँ उयो भइरहेको छ। हजुर।
डिपार्टमेन्ट पक्षबाट तपाईँहरूलाई एउटा हुन्छ नि, अब एउटा तपाईँहरूले एक्सपेक्ट गरेको हुन्छ नि है, कुनै हामीलाई यहाँनिर सेवामा अलिकति कमजोरी, कमी कमजोरीहरू छ भन्ने के लाग्छ सिस्टर कुनै?
अब हामीलाई चाहिँ मेन चाहिँ अब यो हामीलाई चाहिँ मेन चाहिँ हामीलाई खिड्कीको असुविधा छ अहिले होइन।
ओके, अच्छा,
अब जस्तो अब बिमारीहरू अब यो खिड्कीहरू खोल्नु ओर्नु हावाले हामीलाई कम्प्लेन हुन्छ।
ए ओके,
अब एउटा त्यहाँबाट त्यहाँ सार्नु, त्यहाँबाट त्यहाँ सार्नु, अब एउटा पेसेन्टलाई अब एउटा बेडदेखि अर्कोमा सार्दा हामीलाई धेरैवटा कुरोहरूलाई हामीले अब सार्नुपर्छ, किनभने एउटा दबाई पानी मिस्टेक भयो भने पनि बिमारीलाई भुल ट्रिटमेन्ट हुन्छ।
ओ एकदम,
त्यही कारण खिड्कीको चाहिँ अब अलिकति पेसेन्टलाई पनि असुविधै छ, प्लस अब पेसेन्टलाई असुविधा भएपछि हामीले उनीहरूलाई सार्नु करै लाग्छ होइन।
हजुर हजुर, ओके,
फेरि त्यो बेड खाली छैन भने त्यही बेडमा हामीले अरू बिमारीलाई पनि राख्नैपर्छ, म्यानेज गरेर चाहिँ हामीले गर्छौँ। अब
अच्छा अच्छा अच्छा। अहिले चाहिँ त्यो खिड्कीको चाहिँ अलिकति प्रब्लम।
खिड्कीको त एकदमै, किनभने अब त्यो खिड्की राम्रो पनि लागिँदैन, ड्याममा पनि हुँदैन, अन्तखेरि अब खोलिँदा पनि अब खोलिनु पनि सक्दैन।
ओके ओके ओके।
तपाईँले अब उतानिर हेर्दा पनि हेर्नु सक्नुहुन्छ। खिड्कीको चाहिँ मेन विन्डोको चाहिँ किनभने हावा पानीमा चाहिँ हामीले एकदमै असुविधा हुन्छ। त्यो कुरोले अब हावा आइरहेको हुन्छ, बिमारीलाई त्यतिकै बस्छ भन्नु पनि सकिँदैन, पानी छर्के पानीमा भित्र पस्छ बिमारीलाई, हो त्यस्तो चाहिँ प्रब्लम हुन्छ हामीलाई चाहिँ खिड्कीको चाहिँ।
अच्छा, यहाँनिर नागरिकहरूमा एउटा हुन्छ नि है, हस्पिटलमा सिस्टरहरूलाई राम्रो ट्रिट गर्दैन भनिरहेकोहरू कम्प्लेनहरू त्यस्तोहरू पनि सुनिन्छ।
हजुर हजुर
तर अब तपाईँहरूले पनि एउटा तपाईँहरूको पक्षबाट जति सक्दो तपाईँहरूले प्रयास गरिरहेको हुन्छ, तर पनि तपाईँहरूमाथि यो प्रकारको लाञ्छनाहरू पनि लाग्छ नि सिस्टर, यो माथि के छ तपाईँको?
हजुर। मतलब सिस्टरहरूले मतलब राम्रो।
हेरचाह गरिदिँदैन, अलिकति झड्केर बोल्छ पेसेन्टहरूमाथि भन्ने यो खालको आरोपहरू लाग्ने गरिबस्छ नि, यो माथि के छ?
हजुर हजुर हजुर। यो चाहिँ नि अब हामीले अब साथी अब भनौँ नै हो भने चाहिँ हामीलाई चाहिँ आफूलाई चाहिँ हामीलाई चाहिँ के भन्नुहोस् त आदतै भइसकेको छ हुन्छ नि।
ओके,
अब जति नै अब प्रकारले गऱ्यो भने नि अब त्यो चाहिँ सजिलो नि त भन्दाखेरि चाहिँ हामीलाई दोष लाउँछ, तर हामीले गरेको गरेको त उहाँहरूलाई याद पनि हुँदैन, त्यो हामीले गर्ने हामीलाई बताउनु उनीहरूलाई उयो पनि छैन।
हजुर
र जति सक्दो हामीले बिमारी चाहिँ यहाँबाट चाहिँ अब जाति भएर चाहिँ जाओस् भन्ने चाहिँ सबै सिस्टरको मनमा त्यही नै हुन्छ।
हजुर, एकदम, अच्छा अच्छा।
अब त्यो अन्त उनीहरूले त्यो भन्दामा हामीलाई अब त्यस्तो खालको उयो चाहिँ लाग्दैन अब हाम्रो त्यो। हजुर हजुर छ।
तपाईँहरूलाई त्यस्तो खालको गुनासोहरू पनि छैन भन्ने चाहिँ लाग्छ।
अब गुनासो त अब लाग्छ नि, अब गर्दा पनि देखिँदैन, र पनि अब उनीहरू एउटा जाति हुनु अब आउनु भएको हेल्दी भएर नै सबैजना जाओस् भन्ने नै लाग्छ, जाति भएर नै जाओस्, राम्रै भएर नै जाओस् भन्ने चाहिँ भावना लाग्छ।
हजुर, एकदम।
अब हामीलाई जति सक्दो चाहिँ अब जुनै पनि सिस्टरहरूकोबाट चाहिँ जति सक्दो बिमारी या अब कराएर हुन्छ कि गाली हो, तर अब उनीहरूकै राम्रोकै लागि नै गरेको हुन्छ खोज्छ।
जति सक्दो चाहिँ यहाँनिर तपाईँहरूकोबाट राम्रो सेवा नै पाउनुहोस् भन्ने छ। हुन्छ। कतै न कतै तपाईँहरूले कराउनुमा पनि उहाँहरूकै राम्रोको लागि नै है एउटा सोचेर कराउनु, तर त्यसलाई चाहिँ अलिकति
हजुर अब हजुर हजुर। अब कतिजनाले सिस्टर आएर गाली गरिदिनुहोस् न, भनिदिनुहोस् न, कराइदिनुहोस् न भन्ने बिमारी पनि आएको पनि हुन्छ अब होइन, मान्दै मान्दैन हेर्नुहोस् न, सुन्दै सुन्दैन, गाली गरिदिनुहोस् न, कराइदिनुहोस् न भन्ने पनि हुन्छ।
ओके,
अब कतिजना त्यस्तो अब उयो हुन्छ, सबै एकै समानको त हुँदैन नि त।
हजुर हजुर,
हजुर
अलिकति भुल बुझाबुझ मात्रै भएको जस्तो लाग्छ।
हजुर हजुर।
हुन्छ, हवस्, thank you.
यहाँ टिबी वार्ड पनि छ हाम्रो, एउटा टिबी वार्ड छ।
ए कहाँनिर?
हजुर त
ए अलग्गै मतलब अहिले चाहिँ यहाँनिर सिस्टर के गरेको छैन एडमिटहरू अहिलेसम्म?
अब यहाँ चाहिँ अब अहिले कन्स्ट्रक्सन हुँदैछ कि, अस्ति दुईवटा टिबी पेसेन्ट थियो त्यहाँनिर हाम्रो पेसेन्ट, किन टिबी पेसेन्ट त आइसोलेसन पेसेन्ट अलग्गै राख्नु पऱ्यो।
हजुर। ओ
अन्त के भन्छ अब त्यहाँनिर पेसेन्ट नभएकोले गर्दा चाहिँ हामी यहाँ कन्स्ट्रक्सन जस्तो यस्तो स्विच बोर्डहरू भयो, हामीले सार्नु खोजेको थियौँ, तर अब यस्तो खालकोमा त हामी सर्नु सक्दैनौँ, किनकि इन्सिडेन्ट एक्सिडेन्ट भयो भने त सिधै सिस्टरकै उप माथि आउँछ, सिस्टरले किन हेरेन किन भनेन भन्ने हुन्छ।
ए एकदम एकदम, ओके ओके,
त्यही कारण चाहिँ दुईवटा पेसेन्ट, एकजना रेफर जानुभयो, एकजना छुट्टी भएर जानुभयो।
अच्छा,
अब टिबी पेसेन्टको लागि चाहिँ अब यहाँ अहिले चाहिँ
ए हजुर,
रेडी हुँदैछ,
ए
कन्स्ट्रक्सन छ, अब यो इलेक्ट्रिकको चाहिँ भएको छैन।
ए तयारी चाहिँ चलिरहेछ।
हजुर,
हुँदैछ काम चाहिँ।
यो कहिलेसम्म तयारी हुन्छ कि आइडिया छ सिस्टर?
ला त्यो त हामीलाई थाहा भएन नि।
काम त भट्टाभट्टै हुँदैछ अहिले।
हजुर।
ए अच्छा अच्छा अच्छा,
बेलुका पनि अब राति पनि काम कन्टिन्यू नै हुँदैछ यता चाहिँ।
ए ओके ओके, मोटामोटी लगभग अब
रातभरि नै यहाँ काम चाहिँ चालु गर्दैछ अहिले चाहिँ।
चाँडै नै यो तयारी चाहिँ
हजुर, सबै यो चाहिँ रेडी गरिदिनु।
अब तपाईँले जस्तै अहिले कराउनुहुन्छ, जस्तो अब यहाँ अब यो त टिबी वार्ड हो, अब पेसेन्ट पनि अब पेसेन्ट त मास्कमै हुन्छ, अब
भाइको।
एकदम।
पार्टीहरू बेसी हुन्छ, अब मास्क लगाऊ, बेसी ग्यादरिङ नगर, त्यसमा पनि हामीले अब राम्रो प्रकारले भन्दा उनीहरूले सुन्दैन।
हजुर
फेरि सेकेन्ड टाइम हामीले अब त्यस्तो खालके हामीले बाध्यतै पर्छ हामीलाई अब भन्नु चाहिँ क्या, तपाईँहरू जाइदिनुहोस्, खाली गरिदिनुहोस्, मास्क लगाउनुहोस्, आउँदाखेरि यहाँ खाली पार्नुहोस् चाहिँ अब हामीले जबसम्म त्यस्तो प्रकारले भन्दा उनीहरू मान्दैन पनि भन्नु हामीले।
हजुर। यो जुन चाहिँ यो क्याबिन छ नि, यो चाहिँ कतिजनाको लागि चाहिँ भन्नुभयो तयारी?
यहाँनिर चाहिँ हाम्रो टोटल नै 1 2 3 4वटा बेड थियो पिटिबी। हजुर, पीबाट चाहिँ 4वटा बेड छ हाम्रो यहाँ चाहिँ। 4वटा बेडमा चाहिँ हामी टिबी पेसेन्ट चाहिँ राख्दै थियौँ हामीले।
ए मेल फिमेलको के कस्तो छ?
मेल फिमेल।
होइन, यो त मेल वार्ड मात्रै हो नि त।
ए, मेल मात्रै।
हजुर,
फिमेलको लागि पनि के त्यस्तो छ टाइल?
फिमेलको
फिमेलको त तपाईँहरूले फिमेलमै सोध्नु किन, हामी त यहाँ मेलमा छौँ,
तल
ए
फिमेलको हामीलाई यहाँ।
उनीहरूको पनि अलग्गै छ, यो अलग्गै छ, एरिया
ए, अलग्गै छ उहाँको, त्यहाँ पनि अलग्गै।
अब त्यहाँ कस्तो प्रकारको एरेन्ज गर्नु छ त्यो चाहिँ उहाँ।
ए, मेलको अलग्गै, फिमेलको अलग्गै है।
हजुर, यो चाहिँ मेल वार्ड मात्रै हो।
यो चाहिँ मेललाई मात्रै।
हजुर हजुर, मस्किटो बर्न डिजिजहरू, भेक्टर बर्न डिजिजहरूलाई चाहिँ हामी यहाँ राख्छौँ।
यो चाहिँ अन्डर कन्स्ट्रक्सन।
हजुर, अन्डर
ए, चल्दै रहेछ है।
First ward, second ward, third ward थियो, पार्टी अब मतलब खुल्लै थियो।
ए ए, अच्छा अच्छा, यसलाई पनि दुई पातै गरेको रहेछ है सिस्टर।
हजुर हजुर।
नयाँ क्या
ए होइन, पहिला चाहिँ यहाँ व्हाइट कलरको थियो होइन, अन्त आफ्टर कन्स्ट्रक्सन चाहिँ अब यो लगाउनु भएको।
हजुर, यो चाहिँ मतलब टाइल्सै हालेको छ नि है सिस्टर?
हजुर, पहिला चाहिँ उहाँ जहाँ उहाँ सिमेन्टको देख्नुहुँदैछ नि, त्यहाँसम्म चाहिँ व्हाइट कलरको टाइल्स थियो, पुरानो टाइल्स होइन, त्यसलाई उयो गरेर चाहिँ अहिले चाहिँ यो नयाँ हाल्नु भएको
हजुर हजुर। ए, सबै टाइल्सै हो।
डल्लै भुइँदेखि लिएर डल्लै। हजुर,
टाइल।
मतलब यो रुममा चाहिँ कति जस्तो पेसेन्टलाई यहाँनिर कैद गरेको?
यहाँ पनि 10-11 जना नै अब।
10-11 जना।
हजुर हजुर, पल्लो पनि हजुर त्यसरी नै।
पल्लो रुममा 10-11 जना है।
हजुर,
यो रिकर्ड सेक्सनहरू चाहिँ जुन चाहिँ छ त्यो चाहिँ फिमेलमा आएर त्यो फिमेल मेडिकलहरू चाहिँ सबै माथि, अनि मेल जुन चाहिँ सर्जिकल छ त्योहरू यो मेल मेडिकल चाहिँ तल बस्ने भएको छ। त्यसले गर्दाखेरि हजुर यहीँबाट अब सिफ्ट सिफ्ट गर्दै गर्दै चाहिँ तल जाने भएको छ यहाँ सबै रिकर्ड सेक्सनहरू तल, किनकि तपाईँको ह्यान्डिक्याप पेसेन्टहरू कतिजना उकालो त्यत्रो उकालो आउनु सक्दैन भनेर चाहिँ तल गर्ने भएको छ अफिस।
फिमेल वार्डहरू चाहिँ अब के?
मर्निङ आवरमा चाहिँ तपाईँको 11 बजीदेखि 12 बजीसम्म चाहिँ खुल्ला हो र नाइटको चाहिँ 4 बजीदेखि 5 बजीसम्म चाहिँ खुल्ला हो। त्यहाँपछि उपरान्त चाहिँ एकजना खाना ल्याउने चाहिँ पाउँछ।
त्यो एउटा भिजिटिङ कार्डमा चाहिँ कतिजना चाहिँ यहाँनिर इन्ट्री गरेको?
भिजिटिङ कार्डमा चाहिँ एकजना मात्र अलाउ हो।
एकजना है।
हजुर,
बिहानको चाहिँ कति बजीदेखि भन्नुभयो?
बिहान चाहिँ 11 बजीदेखि 12 बजीसम्म चाहिँ खुल्ला हो।
12 बजीसम्म।
अहिले एक एक घन्टा मात्रै खुल्ला छ।
ए, खुला 11देखि 12। त्यहाँबाट इभिनिङ चाहिँ?
इभिनिङ चाहिँ 4 बजीदेखि 5 बजीसम्म।
4देखि 5।
म चाहिँ सिस्टर एज अ अब के भन्छ सिस्टर के दिनेश है, उयो के भन्छ रन्जिता सेवा अन ड्युटी,
भाइको चाहिँ
यो चाहिँ विकास यता वार्ड मास्टर चाहिँ अहिले।
अहिले इभिनिङ ड्युटी।
भाइ चाहिँ वार्ड मास्टर हुनुहुन्छ।
हजुर हजुर,
के भन्नुभयो नाम? विकास।
विकास के।
नर्सिङ स्टाफ म चाहिँ। हुन्छ।